दर्शकवृन्द, तपाईँ हामीले धेरै समय अगाडिदेखि प्रतीक्षा गरेको चन्द्रेको बिहे मुनासँग अब नहुने पक्का पक्की भयो। चन्द्रेले विदेश जाने 2-4 वर्ष विदेश बसेर आएपछि मात्र चन्द्रे र चन्द्रेको दाजु शिव विदेश जाने कुरा भने चन्द्रेकी आमालाई पटक्कै मन परेको छैन र उनले शिवलाई सोधिन्, तिमीहरू दुवै भाइ विदेश जाने हो? शिवले हो भने। किन दुवैजना विदेश जान लागेको र कहाँ कहाँ जान लागेको भनेर चन्द्रेकी आमाले सोधखोज गरिन्। चन्द्रे र म दुवै विदेश जाने, चन्द्रे कतार जाने, म युरोप जाने भनेर शिवले भने। जाने भए दुवैजना एउटै देशमा जाऊ भन्दा शिवले युरोप गए पिआर पाइन्छ, आमा बाउ लैजान पाइन्छ भन्दा आमा झनै रिसाइन्। बुढो भएको बाउ आमा लगेर के गर्छौ? न भाषा न शिक्षा, आफ्नो देशमा त केही गर्न सकेनौ, त्यहाँ विदेश गएर तिमीहरूले के गर्न सक्छौ भनेर चन्द्रेको आमाले शिवलाई झपारेपछि फेरि चन्द्रेको आमा चन्द्रेको घरतिर हिँडिन्। बाटोमा पानी बोक्दै गरेकी मुनालाई पनि भेटिन्। मुनाले सोधिन्, चन्द्रे भिनाजुको घरमा जान लागेको हो? हो भनेपछि म पनि जान्छु भनेर पानीको गाग्री बाटैमा राखेर र चन्द्रेको आमा र मुना दुवै चन्द्रेको घरतिर लाए। चन्द्रे त्यति बेला घरमा कुचो लगाउँदै थिए र घरमा आमा पुगिन्। त विदेश किन जान लागेको छस्? किन यो सानो झोपडीमा कुचो लाउँछस्? अब विदेश गएर ठुल्ठुलो घरमा कुचो लान। त किन विदेश जान लागेको छ? तँलाई यहाँ नपुग्दो के छ? गरी खान खेत छ, तेरा सग्ला हातखुट्टा छन्, बिहे गर्ने भनेर घर बनाएको छस्, किन जान्छस् विदेश भनेपछि चन्द्रे नम्र स्वरमा, 2 वर्ष त हो नि आमा, 2 वर्षपछि त फर्किहाल्छु नि, पैसा कमाउँछु अनि फर्केर आउँछु। यसो भनेपछि पहिले पनि बिहे गरेको थियो, बिग्रियो, यसपालि राम्रो केटी मुना राम्री छ, तैँले यो अवसरलाई नगुमा है, मुनाको जस्तो केटी पाउन तँलाई गाह्रो छ, बिहे गर, बरु मेरो जिम्मामा छोडेर तँ विदेश जा भनेर आमाले के भन्दै थिइन्। माथिबाट मुनाको बाउले सुनिरहेका रहेछन् र मुनालाई बोलाएर, ए मुना, तँ त्यहाँ किन भनेर भने। त्यसपछि यो चन्द्रे भुसतिक्रेको घरमा किन आएको? खुरुक्क घर हिँड, मैले यिनको नारी समेत छामिसकेको छु, यिनले केही गर्दैनन्, तँलाई बिहे पनि गर्दैनन्, तँलाई म अस्ट्रेलियन केटा खोजेर तेरो भोलि नै बिहे गरिदिन्छु, हिँड घर भनेर मुनाको बाउले मुनालाई जबरजस्ती घरतिर जान आग्रह गरे र मुना आफ्नो घरतिर गइन्। साँच्चै नै अब के चन्द्रेको मुनासँग बिहे हुँदैन होला त? चन्द्रे विदेशै जालान् त? अब चन्द्रेले के गर्लान्? जब मुना घर पुगेपछि मुनाको आमाले सम्झाइन्, यस्तो बाँदर लड्ने भिरमा बिहे गरेर के गर्छौ छोरी, तिमीले दुःख पाउँछौ, तिम्रो उज्जवल भविष्य छ, मैले भनेको गर। आमाले यसो भन्दै गर्दा चन्द्रेको फोन आउँछ र मुनाले चन्द्रे भिनाजुको फोन आयो भन्छन् र कान्छी आमाले जाऊ छोरी चन्द्रेलाई पनि सम्झाऊ भनेर चन्द्रे भएको ठाउँमा पठाउँछिन् र चन्द्रेले सोध्छन्, लाई बिहे गरेर दिन लागेको हो, म 2 वर्ष मात्रै त हो नि विदेश जाने भनेर फेरि बिहेको कुरा दोहोऱ्याउँछन्। यो सुनेपछि मुनाको मुहार बदलिन्छ, आँखाबाट आँसु खस्छ, रुन थाल्छिन्। चन्द्रेले भन्छन्, मुना तिमी किन रोएको? तिमी रोयो भने हेर त मेरो के हालत हुन्छ भनेपछि मुना रुँदै भन्छन्, मेरो के हालत होला? आमा तपाईँसँग बिहे गर्न राजी थिएनन्, अब बुवा पनि तपाईँसँग बिहे गर्न राजी छैनन्, अब एक दिन सन्देशले पनि हुँदैन भनेर भनिदियो भने म कहाँ जाने? म एउटासँग बिहे गरेर जान बाध्य हुनेछु, म अर्कैसँग बिहे गरेर जान बाध्य हुनेछु, अनि मेरो चाहिँ के हालत होला? यही समयमा मुनाको बुवा ठुलो स्वरले कराउँदै चन्द्रे ज्वाइँ भन्दै आफ्नो छोरीलाई तानेर लैजान्छन्। ठुलो आँखाले हेरेर चन्द्रेसँग रिसाउँदै आफ्नो छोरीलाई तानेर लगेको देखेर चन्द्रे बाँसको लौरी बोकेर गएर मुनाको बुवालाई पछाडिबाट लौरीले हिर्काउँछन्। तर मुनाले जुन लौरी आफ्नो हातले समातेर छेक्छिन् र चन्द्रेलाई गाली गर्छन्। अब मुना पनि चन्द्रेसँग खुसी छैनन्, किनभने चन्द्रेले मुनाको बाउमाथि पनि आक्रमण गरे। अब चाहिँ चन्द्रे र मुनाको बिहे नहुने पक्का पक्की भयो। मुना र मुनाको बाउ घरमा गए।
र मुनाले घरमा पुगेपछि आफ्नो बुवा र आमाको सामुन्नेमा भनिन्, बुवा त्यो अस्ट्रेलियन केटा बोलाउनुहोस्, म भोलि नै बिहे गर्छु। यति भनेपछि बाउ आमा खुसी भए र उनको भाइ सन्देश भने, त्यो चन्द्रे भिनाजुलाई के भएछ आज, म चन्द्रे भिनाजुलाई भेटेर आउँछु भनेर चन्द्रेको घरतिर गए। मुनाले भने अब मेरो केही लुगाहरू धुनु छ भनेर उनी आफ्नो रुमभित्र पसिन् र रुमभित्र पस्दाखेरि चाहिँ उनले एउटा चन्द्रेको चिठी फेला पारिन् र त्यो चिठीले उनी आफ्नो भएभरको लुगा सबै जम्मा पारिन् र खोलामा नुहाउन जान्छु भनिन्। त्यसपछि उनी घरबाट निस्केर चन्द्रेको साथ लागेर सहर भागिन्। घरमा आमा बुवा भने अब चन्द्रेसँग बिहा नहुने भएपछि दुवैजना खुसी भएर आनन्दले घरमा बसे। तर छोरी भने खोलामा लुगा धुन नुहाउन भनेर गएको छोरी घरमा फर्किनन्। उनी चन्द्रेसँग नै।